रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको राति धम्की आएको छ। 1-2 बजे राति धम्की दिएका छन् ज्ञानेन्द्र शाहीले। बाहिरियो यस्तो गोप्य भिडियो, उनलाई एयरपोर्टबाटै पक्राउ गर्ने तयारी। नमस्कार, म लोकेन्द्र बोहरा हो। दर्शकवृन्द, पछिल्लो समय ज्ञानेन्द्र शाही जापानमा छन्। जापानबाट 1-2 बजे राति रवि लामिछानेलाई, बालेन शाहलाई, सुदन गुरुङलाई धम्की दिएका छन्। ज्ञानेन्द्र शाहीले यस्तो पनि धम्की दिन्छन् र एउटा सांसद भएर यस्तो धम्की दिन अलिकति पनि लाज लाग्दैन, अलिकति पनि नैतिकता छैन, अलिकति पनि कानुनी हिसाबमा परिपक्व सांसद छैन भन्दै जनताले प्रतिक्रिया दिइरहेका छन्, जनताले प्रश्न उठाइरहेका छन्। यति बेला रवि लामिछानेलाई, बालेन शाहलाई र सुदन गुरुङलाई टार्गेट गर्दै खतरनाक कुराहरू भनेका छन्, डरलाग्दा कुराहरू भनेका छन्। सरकार विरोधी त हुनुपर्छ, विपक्षी दलले हुनै पर्छ, तर यस्तो घिनलाग्ने कुशब्दहरू बोल्यो भने बालेन शाहले अब छोड्दैन। सुदन गुरुङले त्यही माथि पनि एउटा अशब्द बोल्ने, अपशब्द बोल्ने व्यक्तिलाई हामी कारवाही गर्नुपर्छ, नबोल्नु बनाउनुपर्छ, एक दिन पक्राउ गरेर पनि उनलाई सबक सिकाउनुपर्छ भनेर भनिरहँदाखेरि अब ज्ञानेन्द्र शाही पनि पक्राउने पक्का पक्की नै छ। योजना बनाइरहेका छन् रवि लामिछाने, बालेन शाह र सुदन गुरुङ योजना बनाइरहेका छन्। उनलाई किन यस्तो बोले, किन अपशब्द बोले भन्ने कुरा पनि स्पष्टीकरण सोध्लान्। सभामुखले सोध्नै पर्छ, डिपी अर्यालले सोध्नै पर्छ, सभामुखले स्पष्टीकरण माग्नै पर्छ। यस्तो सांसद भएर यस्तो हरकत किन देखायो भनेर भन्नै पर्छ दर्शकवृन्द। पछिल्लो दर्शकवृन्द 1-2 बजे राति जापानमा 1-2 बजे राति एउटा कोठामा बसेर रविलाई, बालेनलाई, सुदनलाई धम्की दिन्छन्। त्यो धम्कीमा स्पष्ट रूपमा भनिएको छ कि खरानी ग्याङ भनिएको छ, टिओबीका सन्तान भनिएको छ, टिओबी ग्याङ हो तपाईँ, खरानी ग्याङ हो, सिंहदरबार रविले जलाएको हो, बालेन शाहले जलाएको हो, सुदन गुरुङ ट्यापेले जलाएको हो भन्दै यस्ता शब्दहरू भनेका छन्। यी शब्दहरू नर्मल हुन् दर्शकवृन्द, विपक्षी दलहरूले भन्नै पर्ने शब्द हुन्, सामान्य शब्द हुन्, तर अपशब्द पनि बोलेका छन्। एउटा श्रीमतीको भाइलाई के भनिन्छ हो त्यस्तै शब्द बोलेका छन्, अपशब्द बोलेका छन्, भन्नै नसकिने अपशब्द बोलेका छन् दर्शकवृन्द। म यहाँ तपाईँले भन्दाखेरि अशुभ होला, अपशब्द होला, तर म भन्न सकिरहेको छैन। यस्ता शब्दहरू पनि ज्ञानेन्द्र शाहीले भनेका छन्। रवि लामिछानेलाई के धम्की दिएका छन् भने सहकारी ठग भनेका छन्। तिम्रो बाउ, तपाईँहरूको बाउ सहकारी ठग तपाईँकै पार्टीमा छ, उनलाई भन्नु न, मलाई किन भनेको भन्दै ज्ञानेन्द्र शाहीले भनेका छन्। सहकारी ठग भन्दै रवि लामिछानेलाई इङ्कित गरेका छन्। कुनै बेला तिनै रवि लामिछानेले ज्ञानेन्द्र शाहीले बचाएका थिए। रवि लामिछाने जुन दिन न्युज 24 टेलिभिजनमा काम गरिरहेका थिए, पत्रकारिता थिए उनी, र त्यही बेला चाहिँ ज्ञानेन्द्र शाहीले बचाएका थिए। उनी ज्ञानेन्द्र शाही आज रवि लामिछाने विरुद्ध लागि परिरहेका छन्। रवि दाई बचाउनुहोस्, मलाई बचाउनुहोस् रवि दाई, म मर्छु, बचाउनुहोस् मलाई, गुन्डाहरूले कुट्छन्, सत्तापक्षका नेताहरूले मलाई कुट्छन्, सिद्ध्याउँछन्, मलाई बचाउनुहोस् रवि दाई भन्दै रविसँग रोए कराई गरेका थिए। उनै रविले उनको पक्षमा आवाज उठाइरहेका थिए, आवाज उठाएका पनि थिए। उनकै पक्षमा उनलाई भेट्नको लागि आफ्नो टिम लगेर उनलाई भेट्न अस्पतालमै पुगेका थिए। तिम्रो साथमा म छु भाइ भन्दै रवि लामिछानेले भनेका थिए। तर उनै रवि लामिछानेलाई त्यत्रो दुख पर्दाखेरि, त्यत्रो उनलाई चोट लागेको थियो, एमाले काङ्ग्रेसमा नेकपाका गुन्डाहरूले उनलाई कुटेका थिए, अधघाइते भएका थिए, घाइते भइसकेका थिए, रवि लामिछानेले बचाएका थिए। यस्तो गुण पनि लगाउनु पर्ने थियो ज्ञानेन्द्रजी भन्दै यति बेला चर्चा परिचर्चा र बहस भइरहेको छ। गुण खै उनै व्यक्तिको रसी तान्ने, खुट्टा तान्ने भन्दै भनिरहेका छन्। ज्ञानेन्द्र शाहीले अरू कुनै पनि रिसिबी होइन दर्शकवृन्द। ज्ञानेन्द्र शाही संसदीय दलको नेता भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त बन्यो बन्यो, मलाई पनि एउटा मन्त्री चाहियो, जुन मन्त्री भए पनि चल्छ, तर मलाई मन्त्री चाहियो भन्दै ज्ञानेन्द्र शाहीले भनेका थिए। मलाई महिला मन्त्री भए पनि हुन्छ, बालबालिका मन्त्री भए पनि हुन्छ, जुनसुकै मन्त्री दिनुहोस् म बन्न तयार छु, तर मलाई बनाइदिनुहोस् मात्र भनेर रवि लामिछानेले भनेका थिए। तर त्यो रिसले एउटा रिस त्यो थियो र अर्को रिस राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानेन्द्र शाहीले उपसभामुखमा पनि उठाउनु पर्छ महिलालाई भन्दै चाहिँ उनले पनि उठाएका थिए। तर यहाँ श्रम संस्कृति पार्टी हर्क सम्पाङको पार्टीबाट त्यता आइन् र त्यताबाट भइन्, भइसकेपछि खुसबु ओली हुने थिइन् राप्रपाबाट, उनी भएनन्। किनकि हामी यो सत्तामा भइरहेका एमाले, काङ्ग्रेस, नेकपा र राप्रपाले नै देश लुटेका हुन्। राप्रपाबाट पनि दुई तीनवटा नेताहरू भइसकेका छन्। राप्रपा कुनै दिन ठुलो पार्टी थियो, अहिले सानो पार्टी हो, कुनै दिन ठुलो पार्टी थियो दर्शकवृन्द, दोस्रो तेस्रो पार्टी थियो कुनै दिन। काङ्ग्रेस एमाले पछिको राप्रपा थियो। राप्रपा पुरानो पार्टी हो दर्शकवृन्द। धवल शमशेर राप्रपाकै हुन्, प्रधानमन्त्री भइसकेका छन्, मन्त्रीहरू भइसकेका छन् राप्रपाबाट धेरै। तर यिनीहरूले देश लुटेका हुन्, यिनीहरूले राज्यद्रोही गरेका हुन्, यिनीहरूले राज्य षड्यन्त्रकारी हुन्, देश बनाउँदैन यिनीहरूले, नयाँलाई चुन्नुपर्छ भन्दै श्रम संस्कृति पार्टी फ्रेस हो, नयाँ पार्टी हो। नयाँ पार्टीलाई, श्रम संस्कृति पार्टीलाई चाहिँ अहिले चाहिँ उपसभापति दिइसकेपछि ज्ञानेन्द्र शाहीले रिस पोखेका हुन्। सरकारको विरोध त गरिरहेका थिए, गर्नु पनि पर्छ, नगर्नुहोस् भनेका छैनन्, आफ्नो मर्जी हो, राम्रोसँग बोल्नुहोस्, सभ्य भाषामा बोल्नुहोस्। तर यसरी 1-2 बजे राति आएर रवि लामिछानेले धम्की दिनु, बालेन शाहले टिओबी ग्याङ भन्नु, बालेन शाहले रवि लामिछाने सहकारी ठग भन्नु, तिमी जसरी 7-7वटा अरूको श्रीमती चोरेर ल्याएको छैन भन्नु, के हो यस्तो ज्ञानेन्द्रजी? राति राति यस्तो किन भनेको? अरूको श्रीमती ल्याएको छैन भन्ने, लाइनमा आएर चटक्कै बोलिदिने, अपशब्द पनि बोल्ने, गाली पनि गर्ने, यस्तो पनि हुन्छ र? हाम्रो देशमा यस्तो पनि हुँदो रहेछ र? अब एयरपोर्टबाटै पक्राउ गर्ने पनि चर्चा बाहिरिएको छ। प्रधानमन्त्रीलाई एकजना व्यक्ति युट्युबरले रोस्ट गरे बापत त उनलाई पक्राउ गरेको थियो भनिसकेपछि संसदले अपमानजनक तरिकाले, हेर्नुहोस् त, सहकारी ठग भनेको छैन रबिलाई, सहकारी ठग बनाइदियो रबिलाई। रवि सहकारी ठग नै छैन, अदालतले पनि प्रमाणित गरेको छैन, उनीहरूले सहकारी ठग भनिदियो। भनिसकेपछि उनीसँग प्रमाण माग्नु परेन? सहकारी ठगको प्रमाण दे, खै कहाँ भनेको, छिटो दे। टिओबी भन्दैछौ, टिओबीको प्रमाण खै, त्यो पनि दे। हामीले सिंहदरबार जलाएको प्रमाण खै, सिंहदरबार जलाएको प्रमाण पनि दियो। भन्न सक्दैन बालेन सरकार। बालेन सरकारले कडा भइसकेको छ। बालेन सरकारले यी रिपोर्ट माग्नुको लागि भए पनि, यी प्रमाण माग्नको लागि भए पनि, सोधपुछको लागि भए पनि उनलाई पक्कै पक्राउ गर्ने एयरपोर्टबाट निश्चित छ, दर्शकवृन्द, निश्चित देखिन्छ दर्शक। पछिल्लो दर्शकवृन्द उनले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका छन्। म यो स्ट्याटस पढेर सुनाउँछु। ज्ञानेन्द्र शाहीले मेरो जस्तै चरित्र हत्या तिमीहरूको पनि होस्, हुँदै नभएको असम्बन्धित अश्लील भिडियो लाएर यो ज्ञानेन्द्र शाही हो भन्दै प्रचार गर्नेहरू एकपटक आफ्नै ठाउँमा बसेर सोच्नुहोस्। यदि सरकारको कुनै पनि ठाउँको असम्बन्धित अश्लील भिडियो ल्याएर यो तिम्रो हो भन्दै सामाजिक सञ्जालमा पोस्ट गरियो भने त्यसपछि तिम्रो परिवारका सदस्यहरूले तिमीहरूलाई कसरी हेर्थे? तिमी श्रीमतीले के सोध्थिन्? तिम्री छोरीले तिमीलाई कस्तो दृष्टिकोणमा हेर्थिन्? तिम्रा दाजुभाइ, भाउजू, दिदीबहिनी, बुवा आमाहरूले तिमीलाई के भन्नुहुन्थ्यो? यदि चरित्र हत्या गरेर ज्ञानेन्द्र शाही प्रश्न सोध्नबाट रोकिन्छ वा सत्यको पक्षमा लड्नबाट पछि हट्छ भन्ने सोच राखेका छौ भने त्यो तिमीहरूको भ्रम मात्र हुनेछ। प्रश्न सोध्नबाट र सत्यको पक्षमा उभिन कहिले पनि छोड्दैन भन्दै ज्ञानेन्द्र शाहीले यस्तो भनिरहेका छन्। सहकारी ठग भन्नु, टिओबी भन्नु र प्रमाणहीन कुरालाई पनि प्रमाण नभएर पनि प्रमाण छ भन्दै बोल्नुलाई के भन्नु अनि? यो जनताको हातमा छ। सबै प्रतिक्रिया दिनुहोला। हवस्, नमस्कार।